Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. आजको भिडियोमा प्यासिभ भोइस नै पढ्ने हो, तर मोर प्र्याक्टिकल्ली, एकदमै व्यवहारिक तरिकाले पढ्ने। Okay, now let's see the first slide. अब हेर्नुहोस्, प्यासिभ भोइस भनेको be plus V3, is, am, are, was, were, be, been plus V3लाई नै प्यासिभ भोइस भनिन्छ। तर यसले धेरै काम पनि गर्छ। यो पास हुनको लागि मात्रै पढ्ने चिज होइन, डेली लाइफमा पनि प्रयोग गरिन्छ भन्ने देखाउन खोजेको मैले। ओके, अब यहाँ एउटा सुन्दर रोड छ, तपाईँले यो रोडको डिस्क्राइब गर्न थाल्नुभयो है कसैलाई, नौलो मान्छेलाई। This street, यो स्ट्रिटको ठाउँमा रोड भने पनि राम्रो हुन्छ है। This road is called Lokmarg. यो बाटाको नाम लोकमार्ग भनिन्छ। This road is called Lokmarg. यो बाटोलाई लोकमार्ग भनिन्छ। भनिन्छ भन्दा पनि is called हुँदो रहेछ। This street is called Lokmarg. This स्ट्रिटलाई मैले रोड भन्नुहोस् भने this road is called Lokmarg. यो रोडलाई लोकमार्ग भनिन्छ, यसको नाम चाहिँ लोकमार्ग हो भनेको हो। अब यो बाटाका नामहरू चेन्ज भइरहन्छन्, अनि चेन्ज भइरहेको हुँदाखेरि पहिला चाहिँ यसलाई यस्तो भनिन्थ्यो भनेर भन्नु पर्यो भने चाहिँ it used to be called, पहिला यसो भनिन्थ्यो भन्दा चाहिँ it used to be called Raman Path. पहिला यसलाई रमन पथ भनिन्थ्यो, but the name was changed a few years ago. तर केही वर्ष अगाडि नाम परिवर्तन गरियो। हेर्नु है, यो नलेजले के काम गर्छ भने नि, अब अहिले गाविसका नाम चेन्ज भएर पालिका गाउँपालिका नयाँ बनिएका छन् है, त्यहाँनेरि त काम लाग्ने भयो नि त। तपाईँको प्रमाणपत्रमा त खै तपाईँको पर्मानेन्ट एड्रेस पहिला बेग्लै छ, फेरि अहिले नागरिकता बेग्लै छ, पासपोर्टमा बेग्लै छ, के हो त यो भन्दाखेरि विदेशतिर सोध्न सक्ने भयो अथवा चाहिँ तपाईँको यहीँ सोध्ने भयो। अब my village development committee अथवा चाहिँ भिलेज काउन्सिल भएको छ अहिले। Now my village council is called, अहिले चाहिँ यो भनिन्छ। It used to be called, मानौ अहिले चाहिँ तपाईँको गाउँपालिका चाहिँ श्रीकृष्ण गाउँपालिका भएछ अरे। ल, पहिला चाहिँ हरिहर गाउँपालिका थियो। अब पहिला पहिलाको तपाईँको डकुमेन्टमा हरिहर देखाएको हुन्छ, अहिलेकोमा श्रीकृष्ण देखाएपछि त अब my village council is called Shrikrishna Village Council nowadays. आजकल मेरो गाउँपालिकालाई श्रीकृष्ण गाउँपालिका भनिन्छ। It used to be called Hariharan Village Development Committee. पहिला चाहिँ हरिहरन गाविस भन्थ्यो। It used to be called Hariharan Village Development Committee, but the name was changed a few years ago. तर केही वर्ष अगाडि नाम चेन्ज गरियो।
यसरी पनि काम लाग्ने भयो। ओके, अब अहिलेकै यही सन्दर्भ मात्रै हेर्ने हो भने this road is called Lokmarg, यो बाटोलाई लोकमार्ग भनिन्छ। It used to be called Raman Path, पहिला यसलाई रमन पथ भनिन्थ्यो। But the name was changed a few years ago, तर नाम केही वर्ष अगाडि परिवर्तन गरियो। नेक्स्ट, मैले यी पिक्चरहरू त्यत्तिकै राखेको है, हेर्न रमाइलो हुन्छ यो भनेर मात्र राखेको हो, तर बुझाउन खोजेको चाहिँ भाषा नै हो। This bridge was built in 1945. यो पुल 1945मा बनाइएको थियो। It is used, यहाँ प्यासिभ जतिलाई मैले प्यासिभ भोइसलाई चाहिँ ग्रिन गरेको छु। This bridge, अब कहिलेकाहीँ त ब्रिजहरूको मन्दिरहरूको डिस्क्राइब गर्नु पनि पर्छ। नेपाल त अब टुरिज्मको सम्भावना भएको देश, तपाईँले टुरिस्टहरूलाई भन्नु पर्यो अथवा पिक्चर देखाएर भन्नु पर्यो। त्यस बेला यस्तै भाषा चाहिन्छ, प्यासिभ भोइस चाहिन्छ। अब तपाईँले एउटा ब्रिजको डिस्क्राइब गर्दै हुनुहुन्छ। This bridge was built in 1945. यो पुल 1945मा बनाइएको थियो। It is used by hundreds of people every day. अहिले सयौँ मान्छेहरूले प्रत्येक दिन यसको प्रयोग गर्छन्। It is used, प्रयोग गर्छन्, प्रयोग हुन्छ। It is used, प्रयोग हुन्छ। By hundreds of people every day, दैनिक रूपमा दिनौँ सयौँ मान्छेहरूले यसको प्रयोग गर्छन्, प्रयोग हुन्छ। At the moment the bridge is being painted. यो समयमा यति बेला चाहिँ यो ब्रिजको पेन्टिङको काम चलिरहेको छ, पेन्टिङ गरिँदैछ। The bridge is being painted भनेको पुलको रङ लगाउने काम भइरहेको छ। अब यस्तै गाडा बनाउने होला, यहाँ यी सुरुमा अलिअलि लगाएको होला, काम भइरहेको छ। Okay, this bridge was built in 1945. It is used by hundreds of people every day. At the moment, the bridge is being painted. Okay, के बुझ्नु पर्यो? प्यासिभ भोइस भनेको कुनै पनि कुरा डिस्क्राइब गर्न ओर्न अत्यन्तै उपयोगी भोइस सेन्टेन्स स्ट्रक्चर रहेछ भन्ने कुरा बुझ्नु पर्यो यसबाट। नाउ अब यो तपाईँले एउटा फ्याक्ट्रीको डिस्क्राइब गर्नु पर्यो। कहाँ काम गर्छौ तिमी भन्दा, ए म यो मोटर बाइक फ्याक्ट्रीमा काम गर्छु। तिम्रो फ्याक्ट्री देखाउ न त, यसको बारेमा यसो मलाई अलिअलि बताउ न त भन्न थालेपछि त प्यासिभ भोइस चाहिन्छ। This is a motor bike factory. यो मोटर बाइक फ्याक्ट्री हो। Bikes have been made here since 1970. यहाँ 1970देखि बाइकहरू बनाइएको छ। This is the largest bike factory in the country अथवा इन this district area केही भन्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा ठुलो बाइक फ्याक्ट्री हो यो देशको। Thousands of motor bikes are produced here every year. यहाँ प्रत्येक वर्ष हजारौँ हजार बाइकहरू उत्पादन गरिन्छन्। यो दुईटा छ यहाँ प्यासिभ। ओके, तपाईँ एउटा बाइक फ्याक्ट्री डिस्क्राइब गर्दै हुनुहुन्छ। This is a motor bike factory. Bikes have been made here since 1970. This is the largest bike factory in the country. Thousands of motorbikes are produced here every year. Okay, now next, look here, temple. This temple was built 30 years ago. यो मन्दिर 30 वर्ष अगाडि बनाइयो है, बनाइएको थियो।
Before that there was a tea factory. त्यसको अगाडि चाहिँ यो मन्दिर बनाउनु अगाडि त्यहाँ चिया फ्याक्ट्री थियो। But the building was damaged in a fire. तर बिल्डिङ चाहिँ आगलागी भयो। वाज ड्यामेज्ड, खत्तम गरियो, केले? फायरले। Was damaged in a fire and had to be knocked down भनेको नकडाउन गर्नु भनेको त भत्काउनु, त्यो चाहिँ भत्काउनु परेको थियो, त्यो भत्काइनु परेको थियो। केले गर्दा भन्दा ड्यामेज भयो आगोले। यसरी डिस्क्राइब गरेको छ। यो कम्प्लेक्स सेन्टेन्स हो यो है। अब यहाँ के छ, तपाईँ यो टेम्पलका कुरा गरिराख्नु भएको छ, तर पहिला चाहिँ चिया फ्याक्ट्री थियो, आगोले नष्ट गर्यो र त्यो बिल्डिङ भत्काउनु पर्यो, त्यो बिल्डिङ भत्काइसकेपछि यो मन्दिर बनाएको हो भन्दै कुरा गरेको हो यो खासमा। This temple was built 30 years ago. Before that, there was a tea factory, but the building was damaged in a fire and had to be knocked down. भनेको the building had to be knocked down, भत्काउनु परेको थियो। Okay, that's the end of this short video. Let's see. This street is called Lokmarga. It used to be called Raman Path, but the name was changed a few years ago. This bridge was built in 1945. It is used by hundreds of people every day. At the moment, the bridge is being painted. This is a motorbike factory. Bikes have been made here since 1970. This is the largest bike factory in the country. Thousands of motorbikes are produced here every year. This temple was built 30 years ago. Before that, there was a tea factory, but the building was damaged in a fire and had to be knocked down. Okay. यसरी पनि के भयो भन्दाखेरि मैले यो ल्याउनुको कारण चाहिँ के भने भोइस भनेको चाहिँ पास हुनको लागि पढ्ने मात्रै भने जस्तो कन्सेप्ट भयो, तर प्यासिभ भोइस भनेको त समाचार लेख्न, यस्तो कुराहरू डिस्क्राइब गर्न सबैतिर प्रयोग हुन्छ है। प्यासिभ भोइसको चाहिँ ग्रेट रोल छ है इङ्ग्लिसमा भनेर मैले यहाँ लिएर आएको हुँ। I hope you found the video useful and interesting. Thanks for watching it. See you next time. Bye bye.